अब लागौं आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ छ। थोरै समय र सानो लगानी गरी सुरु गरिने व्यवसायबाट भने जस्तै आम्दानी गर्न सकिनेछ। आफन्त तथा कुटुम्बसँग भेटेर नयाँ कामको योजना बनाउन सकिनेछ। पढाइ लेखाइमा पनि भने जस्तै सफलता हात लाग्ने हुँदा अरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेरै धेरै कामहरू सम्पन्न गर्न सकिनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ छैन। अल्छी गर्ने बानीले महत्त्वपूर्ण कामहरू सम्पादन गर्न मुस्किल पर्नेछ। समयको ख्याल नगर्दा परिस्थितिले नसोचेको बाटो लिन सक्छ, त्यसतर्फ तपाईँले ध्यान पुर्याउनुहोला। आर्थिक मुद्दामा आफन्त तथा सहयोगीहरूसँग मनमुटाव सिर्जना हुनेछ भने आम्दानीका बाटाहरू पनि निकै साँगुरा हुनेछन्। व्यापार व्यवसायमा लगानी गर्ने अवसर आए पनि समयले साथ नदिँदा घाटा लाग्नेछ। दाजुभाइ तथा छिमेकीसँग अनावश्यक विवाद गर्नुपर्दा मानसिक तनाव पनि बढ्नेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज पनि समय शुभ छ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको सम्भावना पनि रहेको छ। पारिवारिक माहौलमा दिन बित्नेछ। आफन्तबाट सहयोग पाइनेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गरी अरूलाई देखाउन सकिनेछ। धार्मिक तथा सामाजिक कार्यमा समय बित्दै जानेछ। आज सकभर दक्षिणतर्फको यात्रा नगर्दा नै राम्रो हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज पनि समय खराब रहनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ र सहयोग नपाइने हुनाले आफ्ना योजनाहरू अधुरै रहनेछन्। शत्रु स्थानको चन्द्रमाको प्रभावले राज्यको विभिन्न पदमा बस्नेले समयमा काम नगर्दा कामहरू थातिरहनेछन्। गोप्य सूचनाहरू बाहिरिने हुँदा तपाईँको इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ। तपाईँले त्यसतर्फ ध्यान दिनुपर्नेछ। मनोबल कमजोर हुँदा विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ, जसले गर्दा तपाईँको मन खिन्न हुनेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि आज समय शुभ छ। विभिन्न अवसरको सही तरिकाले सदुपयोग गर्न सक्दा धेरै उपलब्धि हात लाग्नेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने धनको भण्डार पनि बढ्नेछ। बौद्धिकताको उपयोग गरी आफ्नो ज्ञानलाई निखार्ने अवसर तपाईँलाई प्राप्त हुनेछ। परिवार तथा जीवनसाथीको सहयोगले तपाईँलाई उत्साह जगाउनेछ। आम्दानी पनि बढ्नेछ। सुन्दर तथा विलासी पहिरनले व्यक्तित्वमा निखार ल्याउनेछ। आजको दिन सबै प्रकारले शुभ रहेकाले भरपूर उपयोग गर्नुहोला। अब छैटौं राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज समय सामान्य खालको छ। तपाईँको खुट्टा तान्ने मानिसहरू हाबी हुने हुँदा शत्रुहरू पनि सलबलाउनेछन्। न्यायसँग सम्बन्धित काम गर्दा निकै ध्यान दिनुपर्नेछ। अनावश्यक मुद्दा मामिला पनि आइलाग्नेछन्। अध्ययन तथा अध्यापनमा तपाईँ आफ्नै कारणले पछि पर्नुहुनेछ। खानपान तथा बाहिरी वातावरणमा ध्यान दिनुहोला, नत्र स्वास्थ्य सम्बन्धी समस्याले तपाईँलाई सताउन सक्छ। आज टाढाको यात्रामा पनि तपाईँले विशेष ख्याल गर्नुपर्नेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि समय राम्रो छ। माया प्रेमको डोरो कसिलो हुनेछ भने प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आजको समय उत्तम रहेको छ। पढाइ लेखाइमा खासै मन नजाँदा अरूभन्दा पछि परेको अनुभूति हुनेछ। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि आम्दानी थोरै हुने हुनाले कृषि तथा पशुपालनमा लगानी गर्नेहरूका लागि भने समय फलदायी रहनेछ। उत्तम समय रहेको छ। टाढाको यात्रा विशेष गरी धार्मिक यात्रा सफल हुनेछ। अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समय शुभ छैन। भौतिक सम्पत्ति तथा सवारी साधनको खरिद बिक्री गर्दा अथवा चलाउँदा तपाईँले ध्यान दिनुपर्नेछ, नत्र अप्रिय घटना घट्न सक्नेतर्फ ध्यान दिनुहोला। नीति नियम र कानुनको पालना नगर्दा दण्ड र जरिवाना पनि तिर्नुपर्ने अवस्था आउनेछ। आज मध्याह्न पछिको समय राम्रो रहेकाले व्यापारमा बढोत्तरी हुने योग रहेको छ। आर्थिक अवस्था पनि सुदृढ हुनेछ। टाढाबाट तपाईँलाई धन प्राप्त हुनेछ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ। आम्दानीका नयाँ बाटाहरू फेला पर्नेछन् भने सानोतिनो प्रयत्नले पनि ठुलै काम सम्पादन हुने दिन रहेको छ। प्राकृतिक स्रोत साधनको प्रयोगबाट भने जस्तै आम्दानी गर्न सक्नुहुनेछ। कृषि, पशुपालन, तरल पदार्थ तथा खनिज पदार्थ जन्य उद्योगमा लगानी गर्दा भने जस्तै नाफा कमाउन सकिने दिन आज रहेको छ। आजको दिन र समय शुभ रहेकाले भरपूर उपयोग गर्नुहोला। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि समय राम्रै रहनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर काम गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ।
मध्याह्न पछिको समय उत्तम रहेकाले समाजमा तपाईँको कामबाट सबैजना खुसी हुनेछन् भने मान सम्मानमा पनि वृद्धि हुनेछ। रोकिएका कामहरू पुनः सुचारू हुने हुनाले तपाईँको मन प्रसन्न हुनेछ। अध्ययनमा सुधार हुँदै जानेछ भने अध्ययनबाट राम्रो नतिजा प्राप्त हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्य भरपर्दो रहने छैन। समय पनि त्यति भरपर्दो रहने छैन। आफन्त तथा घरभित्रकै मानिसहरूले असहयोग गर्ने तथा हल्लाको पछि लाग्नाले तपाईँले दुःख पाउनुहुनेछ। आज मध्याह्नबाट समय राम्रो रहेकाले पहिले गरिएका लगानीबाट आम्दानी बढ्नेछ। पढाइ लेखाइमा मन जाने हुँदा अरूभन्दा अग्रस्थानमा तपाईँको नाम आउने देखिन्छ। मिष्टान्न भोजनका साथमा परिवारका सदस्यसँग रमाउन सकिने दिन रहेको छ। आज आफन्तसँग भेटघाट हुने र नयाँ कार्ययोजना बनाउन सकिने दिन रहेको छ। अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। मानसिक चोट पर्ने कुरा कसैले गर्न सक्छ। अपमानित हुने ठाउँमा नजानु नै बेस हुनेछ। तपाईँको काम बिगार्नेतर्फ आफन्त र नजिकका नाता समेत लागि पर्नेछन्। आज खर्च सोचेभन्दा ज्यादा हुनेछ। मनमा तनाव उत्पन्न हुनेछ। कुनै पनि काम छिटो छिटो गर्छु भन्दा झन ढिलो ढिलो हुँदै जानेछ। आज तपाईँले आर्थिक कारोबार र दक्षिणतर्फको यात्रा सकभर नगर्दा नै राम्रो हुनेछ।
राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साहित्य। साहित्य विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कन्या राशिमा, चन्द्रमा मीन राशिमा रहनेछन्। त्यसैले पश्चिम बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज मङ्गलबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज उत्तर, दक्षिण र पूर्वतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिने पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:58 देखि 7:26 रोग बेला रहनेछ। बिहानमा 7:26 देखि 8:55 उद्योग बेला रहनेछ। बिहानमा 8:55 देखि 10:23 चर बेला रहनेछ। बिहानमा 10:23 देखि 11:52 लाभ बेला रहनेछ। बिहानमा 11:52 देखि दिनमा 1:20 लाभ बेलामा विशेष गरी आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 11:52 देखि दिनमा 1:20 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्दा छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 1:20 देखि 2:49 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 2:49 देखि 4:18 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 4:18 देखि साँझमा 5:46 समय फेरि रोग बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5:46 देखि 7:19 उद्योग बेला रहनेछ। साँझमा 7:19 देखि 8:49 चर बेला रहनेछ। राति 8:49 देखि 10:21 लाभ बेला रहनेछ। राति 10:21 देखि 11:55 अमृत बेला रहनेछ। राति 11:55 देखि 1:27 काल बेला रहनेछ। राति 1:27 देखि 2:55 शुभ बेला रहनेछ। राति 2:55 देखि 4:27 रोग बेला रहनेछ भने राति 4:27 देखि भोलि बिहानमा 5:58 समय फेरि उद्योग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 3 बजेदेखि 4:30 समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।